जलवायु परिवर्तनको कारणले बेमौसमी वर्षाको रूपमा गत आइतबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोबाट ठूलो धनजनको क्षति हुन गएको छ। अहिलेसम्म यसबाट दर्जनौँ नागरिकको मृत्यु भएको, कतिपय नागरिकहरू बेपत्ता भएका, धान बाली लगायत बालीनालीमा ठूलो क्षति भएको छ। यस दुखद घटनामा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै शोक प्रकट गर्ने, प्रभावित शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्ने तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। विपदको घटनामा परी कुनै परिवारको मृत्यु भएमा रु 2 लाखको दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने। विपदबाट घर, बहाल, आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन वा पसलको व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000को दरले तत्काल नगद सहायता उपलब्ध गराउने। बाढी पहिरोमा परी घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। सम्बन्धित मन्त्रालयहरूले विपदबाट भएको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने। महत्त्वपूर्ण संरचनाहरू जस्तै सडक, पुल, दूरसञ्चार, विमानस्थलको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउने। विपद व्यवस्थापन कोषमा आवश्यक रकम उपलब्ध गराई सञ्चालनमा ल्याउने प्रबन्ध गर्ने। विपद प्रभावित क्षेत्रमा रोग फैलिन नदिन रोकथामका आवश्यक उपायहरू अवलम्बन गर्ने। विपद प्रभावितहरूको उद्धार तथा राहत कार्यमा सहयोग र समन्वय गर्न प्रदेश सरकार र स्थानीय तहलाई अनुरोध गर्ने। जल तथा मौसम विज्ञान विभागबाट समय समयमा जारी हुने मौसम पूर्वानुमान सम्बन्धी सूचनाहरूलाई ध्यान दिई सोही बमोजिम सतर्कता अपनाउन सबैमा अनुरोध गर्ने। विपदको घटना लगत्तै उद्धार र हेरविचार गर्ने, राहत उपलब्ध गराउने, उपचार गर्ने, सुरक्षा दिने, समाचार सम्प्रेषण गर्ने समेत कार्यमा स्वस्फूर्त रूपमा तत्कालै परिचालित भई प्राकृतिक विपदमा तदारुकताका साथ मानवीय सेवा उपलब्ध गराउन सहयोग पुर्याउने सुरक्षा निकाय तथा सुरक्षा कर्मीहरू, प्रशासनिक संयन्त्र र कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, सङ्घ, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि तथा पदाधिकारीहरू, राजनैतिक दलका प्रतिनिधि तथा कार्यकर्ताहरू, निजी क्षेत्रका सङ्घ संस्था तथा प्रतिनिधिहरू, सञ्चार माध्यम लगायत सम्पूर्ण निकाय, जनशक्ति तथा आम जनसमुदायबाट भएको योगदानका लागि नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने।
Prabhu Capital, adding value to vision.